दर्शकवृन्द नमस्कार, कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्यराज उप्रेती। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बागमती नगरपालिकाका मेयर भरत कुमार थापा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हामीले खासमा चाहिँ जुन मेयर साहबको अन्तर्गतको बागमती नगरपालिकाको चाहिँ जुन पर्यटकीय गन्तव्य, विशेष मुख्य पर्यटकीय गन्तव्यको बारेमा अलिकति हामीलाई कुन कुन छन् अनि के छ अवस्था अलिकति बताइदिनु न मेयर साहब।
पर्यटकीय गन्तव्य त बागमती नगरपालिकाले निर्माण गरिरहेको छ, त्यसरी फन पार्क छ।
हजुर हजुर।
त्यसै गरी चाहिँ हामीले ओपन जङ्गल सफारी जू सहितको चाहिँ निर्माण कार्य अगाडि बढिरहेका छौँ, सम्पन्न भइसकेको छैन।
भनेपछि यता चाहिँ यहाँहरूको चाहिँ जुन यो भरत ताल लगायत अरू पनि छन् क्यारे होइन मेयर साहब?
छन्। अब ओपन जङ्गल सफारी जू पनि छ हाम्रो, निर्माण भइरहेछ।
हजुर
फन पार्क छ, मिश्रित फन पार्क छ।
हजुर
त्यसपछि जङ्गबहादुरको समाधि स्थल पार्क पनि हाम्रो डिपिआर कम्प्लिट भइसकेको छ। चारवटा छ हामीसँग।
हजुर। भनेपछि के अहिले सुसम्पन्नै भइसकेका चाहिँ कुन छन् मेयर साहब? सुसम्पन्न भएका कुन छन् र बन्दै गरेका चाहिँ कुन कुन हुन् अलिकति?
सुसम्पन्न कुनै पनि भइसकेको छैन, सबै निर्माणकै क्रममा छ।
ए, निर्माणकै क्रममा छ। जस्तो अहिले जुन अहिले हाम्रो चलिराखेर सञ्चालनमा भएको चाहिँ भरत ताल लगायत छ क्यारे होइन मेयर साहब?
त्यो पूर्ण रूपले सञ्चालन होइन, अभ्यास भइरहेको छ।
ए हजुर। भनेपछि त्यसको चाहिँ जुन यो सञ्चालनको लागि चाहिँ के त्यसको जुन भरत ताल भयो अथवा यसको चाहिँ त्यो हाम्रो कुनै समिति, व्यवस्थापन समिति पनि छ कि छैन मेयर साहब?
त्यसको हामीले ऐनै बनाएका छौँ, तर निर्माण कार्य जारी छ। त्यसमा पिकनिक स्पोटहरू छ, कृत्रिम सुमेरु पर्वत छ, बिचमा होटल बनिरहेको छ।
हजुर हजुर।
त्यसकै आसपासमा चाहिँ हामीले पौडी स्थलको पनि निर्माण गरिरहेका छौँ। त्यसपछि वाटर फ्लाई र सौन्दर्यका कामहरू सम्पन्न भइसकेपछि चाहिँ व्यवस्थित हुन्छ।
ए हजुर। भनेपछि त्यस अनुसार छन्। भने अहिले चाहिँ केही हामीले पार्सियल चाहिँ पर्यटकहरूलाई आउनको लागि चाहिँ वातावरण चाहिँ दिइराखेका छौँ मेयर साहब?
अहिले अभ्यास मात्रै हो।
ए, अहिले चाहिँ हामी सुरुवाती यसरी चरण छ। मेयर साहब, जस्तो नि अब त्यो बाहेक हामीसँग सांस्कृतिक अथवा धार्मिक खालका केही पर्यटकीय गन्तव्यहरू छन् कि छैनन् हाम्रो बागमती नगरपालिकामा मेयर साहब?
त्यही त निर्माण हुँदैछ। यो शिव पार्वती सहितको सुमेरु पर्वत, त्यो चाहिँ धार्मिक पर्यटक क्षेत्र भयो। त्यसमा चाहिँ हाम्रो कल्चरल प्रोग्रामहरू हुन्छ, मेडिटेसन हलहरू हुन्छ, त्यसमा जोडिएको छ।
हजुर। ए हजुर। भनेपछि मैले अब मेयर साहबलाई धार्मिक पर्यटकीय गन्तव्यमा चाहिँ मैले कुनै सोध्न बिर्सेको र मेयर साहबले भन्नुपर्ने कुनै त्यस्तो छ मेयर साहब?
छैन, हाम्रो निर्माणकै क्रममा छ। निर्माण सम्पन्न भइसकेपछि सबैले थाहा पाउने कुरो भयो।
हजुर
अहिले बिचमा केही अवरोध छ, अवरोधको बिचमा पनि हामी काम गरिरहेका छौँ।
हजुर। ए हजुर।
त्यो प्रयत्न छ हाम्रो।
ए, कामहरू भइरहेछ मेयर साहब। ल, हामीलाई यो चाहिँ दूरसंवादमा समय दिनुभएको मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेयर साहब।
हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँहरू सबै टिमलाई।